देश विदेशबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। पछिल्लो समय विश्वलाई एकदमै त्रासित पारेको भाइरस भनेको कोरोना भाइरस, यो विषयमा विश्वमा नै चर्चा चलिरहेको छ। यसको भ्याक्सिन बन्यो कि बनेन, बन्यो भने कुन ठाउँमा बन्यो र त्यो परीक्षण गर्दा के निस्कियो भन्ने विषयमा चर्चा चलिरहेको छ। यसै विषयमा नेपालमा पनि एकजना डाक्टरले यो भ्याक्सिन निस्क्यो, मैले बनाएँ भन्ने किसिमको कुराहरू बाहिर निस्केपछि यो विषयमा विशेष कुराकानी गर्न हामी तारा बरालजीसँग, अभियन्ता तारा बरालजीसँग छु। हजुरलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
यो पछिल्लो समय नेपालमा नै नेपालको डाक्टरले, एकजना डाक्टरले भ्याक्सिन बनायो, जडीबुटी प्रशोधन गरेर।
हजुर,
डाक्टर सुभाष सुब्बा लिम्बू।
उहाँले यो भ्याक्सिन बनायौँ तर सरकारले परीक्षण गरिदिएन भन्ने किसिमको अभिव्यक्ति दिनुभएको छ। यसलाई कसरी लिनुहुन्छ?
कमिसन दिनु पर्यो नि त अनि सुभाष लिम्बूले है।
हजुर
अहिले भर्खरै बुझ्नु भएको छ नि, मैले पटक पटक भने पनि छु होइन, भ्याक्सिन कुनै देशले पनि बनाएको छैन के, तर अरू देशका भ्याक्सिन परीक्षण गर्न नेपालमा स्वीकृति दिने, हाम्रो देशको नागरिकले बनाउँदाखेरि स्वीकृति, परीक्षण स्वीकृति किन नदिने त?
हजुर
यसले सारा नागरिकले आवाज उठाउन, नेपालका त्यस्ता त्यस्ता विशिष्ट व्यक्तिहरूलाई चाहिँ विदेश पलायन हुन बाध्य पार्ने यो सरकार के का लागि त?
हजुर हजुर
गणतन्त्र के का लागि है?
हजुर
सिधा भन्छु म, राजतन्त्र भएका बेला नेपालमा हरेक औषधिको परीक्षण यहीँ थियो होइन। नेपालमा कत्रा ठुला ठुला नेपाल सरकारका औषधि अनुसन्धानशाला पनि थिए, उत्पादन गर्ने पनि थिए है, साई औषधि लिमिटेड त्यस्ता त्यस्ता ठुला ठुला ऊ पनि थिए क्या कम्पनीहरू।
हजुर हजुर हजुर।
भनेपछि अहिलेको सरकारले चाहिँ सबै नेपालको राष्ट्रियता, नेपालमा भित्र भएको उत्पादन चाहिँ सिध्याइदिँदै जाने होइन, विदेशकोलाई मात्रै प्रायोरिटी दिने किन? यो कुरा एकदमै गम्भीर छ, सम्पूर्ण नेपालभरिका नागरिकले बुझ्नुपर्छ कि भर्खरै
अहिले नेपालमा पछिल्लो समय चाइनाबाट आएको, चिनबाट आएको भ्याक्सिनहरू परीक्षण भइरहेको छ भन्ने पनि सुनिन्छ।
हजुर
यो कतिको सत्यता हो? यो विषयमा पनि प्रश्न पारिदिनुहोस्।
यो 5 दिन अगाडि सरकारले चाइनाको भ्याक्सिन चाहिँ नेपालमा परीक्षण गर्न स्वीकृति दिएको छ है, समाचारमै आएका, व्यापक कान्तिपुरदेखि लिएर आएका विषय हुने इमेजहरूले भनेको छ होइन।
हजुर हजुर
अब त्यो भएपछि प्रश्न यही जाग्छ कि हाम्रो नेपालीले बनाउँदा भ्याक्सिन परीक्षण न हो है, परीक्षण गर्छु भन्दा विदेशीको चाहिँ तुरुन्त प्रायोरिटी पाउने, नेपालीले बनाउँदा अस्ति हेटौँडा पनि त्यो कृषि क्याम्पसको कृषि विश्वविद्यालयको एकजनाले वन विश्वविद्यालयको एकजना डाक्टरले बनाउनु भयो, त्यो परीक्षण गर्न दिएन यहाँ होइन।
हजुर हजुर हजुर
अनि आज सुभाष लिम्बूले बनाउँदै हुनुहुन्छ, त्यो परीक्षण गर्न नदिने, अनि चाइना र रसियाको भ्याक्सिन चाहिँ उनीहरूले फोन गर्ने बित्तिकै दिने चाहिँ उद्देश्य के हो त नि यो ओली सरकारको है? भ्याक्सिन अहिले विश्वमा कहीँ पनि बनेको छैन, भ्रममा नपर्नु होला नेपाली, के यो रसियाले बनाएको पनि मिथ्या हो, अमेरिकाले बनाएको मिथ्या हो, बेलायतले बनाएको पनि मिथ्या हो भ्याक्सिन होइन।
हजुर हजुर
चाइनाको चाहिँ परीक्षणकै लागि स्वीकृति रे। अनि एउटा कुरो के हुन्छ भने भ्याक्सिन परीक्षणका लागि कहिल्यै पनि अर्को देशले बनाएको भ्याक्सिनको परीक्षण मेरो देशका नागरिकलाई दिएर मैले बेच्न पाउँदिनँ, प्रधानमन्त्रीले पाइँदैन, त गैर कानुनी काम हो, प्रधानमन्त्रीले मुद्दा हाल्न सकिन्छ है।
हजुर हजुर
विदेशले बनाएको भ्याक्सिन परीक्षण गर्न नेपालका जनता नागरिक बेच्न पाउँदैन कमिसनमा, तर यदि हाम्रो देशको माटोको नागरिकले बनाएको छ भने उसको परीक्षण त म पनि गर्न रेडी छु के, मेरो ज्यान पनि दिन तयार छु म होइन, त किन दिँदैन त?
हजुर हजुर हजुर
भ्याक्सिन भनेको सामान्य कुरा होइन। भ्याक्सिन भनेको के हो भन्नुहुन्छ भने म पनि अब यो मेरो चर्चो गरे होइन होइन, तर यो मिथ्यामा बोली भन्ने नागरिकलाई हुनसक्छ, म फार्मेसी पढाइ मान्छे हो है।
हजुर
अब भ्याक्सिनको बारेमा हामीले कसरी बनाइन्छ कि सबै सारा कुरा पढ्नुपर्छ कि।
हजुर
अब भ्याक्सिन भनेको चाहिँ त्यही रोग लगाउने कीटाणुलाई शरीरभित्र हालिदिने हो, कीटाणु विषाणु जे छ होइन, त्यही केमिकलहरू छ, त्यस्तो केहीले लागेको छ भने पनि त्यही रोगको कारक तत्त्वलाई नै शरीरभित्र हालिदिने हो र त्यो रोग लाग्नबाट प्रतिरोधात्मक क्षमता बढाउने हो, पहिल्यै हालिदिएर, निष्क्रिय कीटाणुलाई हालिदिएर होइन, अलिक कमजोर पारेर हालिदिएर, त्यसको टक्सिन हालिदिएर, त्यसले निकालेको विष हालिदिएर।
हजुर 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 भन्ने गरिएको छ। यो पछिल्लो समय कोरोनाले भन्दा बढी त्रासले व्यक्तिहरू मरिरहेका छन्, युवाहरू जुन मरिरहेका छन् त्यो त्रासले मरिरहेका छन् भन्ने पनि गरिन्छ।
हजुर,
यो विषयमा के भन्न चाहनुहुन्छ?
अब यो त हो, यो साइकोलोजिकल हुन्छ क्या एउटा, जस्तै उपचार लाग्ने नलाग्ने भनेको सबैभन्दा बढी प्रभाव पार्ने भनेको औषधिले भन्दाखेरि भन्दा पनि मानसिक अवस्था के। तपाईँलाई कुनै पनि औषधि दिँदाखेरि चित्त बुझ्दैछ भने होइन, तपाईँलाई डाक्टर चित्त बुझ्दैछ भने होइन, तपाईँलाई शरीरभित्र कुनै त्यो बारेमा रोगको डर छैन भने तपाईँ निको हुनुहुन्छ होइन भने निको हुने रोग पनि तपाईँभित्र बढी डर भएपछि औषधिले काम गर्दैन होइन।
हजुर हजुर। अहिले नै हामीले एकजना योभन्दा केही बेर अगाडि हामीले अन्तर्वार्ता लगेका थियौँ डाक्टरसँग।
हजुर,
उहाँले भन्नुभएको थियो यो कोरोनाले गर्दा जुन मर्यो भने नि ती मान्छेहरू सबै फेक हुन् कि तिनीहरूको अर्गनहरू त्यो किसिमको निकालेर तिनीहरूलाई प्याक गरेर हेर्न नमिल्ने, अब चाहिँ कोरोना लाग्यो भने, कोरोनाबाट मर्यो भने त्यसलाई चाहिँ खोलेर राम्रोसँग हेर्नुपर्छ भन्ने किसिमको अभिव्यक्ति पनि दिनुभएको थियो। यसलाई कसरी हेर्नुहुन्छ?
खोलेर हेर्ने अभिव्यक्ति चाहिँ दिनु राम्रो कुरा हो होइन। मैले के भनेको छु भने यसो कोरोना सामान्य होइन, तर कोरोनाको नाममा व्यापार लुट्नेले चाहिँ जताबाट पनि गर्छन्, त्यही भएर कोरोनाको न्युमा गर्न सक्छन्, नागरिक मार्न सक्छन् होइन।
होइन, अर्गनहरू ऊ भयो भन्ने किसिमको। हजुर हजुर
यो अर्गन ट्रान्सप्लान्ट गर्ने ठाउँमा दुनियाँ एउटा नागरिकको अर्गन निकालेर बेचेर करोडौँ पैसा कमाउन पल्केका डाक्टरहरू छन्।
हजुर
किडनी काण्डमा पनि त्यो नभएको छैन, विदेशी पनि सक्रिय छन्, विदेशीले खोलेका मेडिकल कलेजहरू सक्रिय छन् होइन।
हजुर हजुर
मेडिकल कलेजहरूलाई परीक्षणका लागि मान्छेका अङ्गहरू चाहिन्छन्, त्यस्ताहरू सक्रिय हुन सक्छन् गिरोहहरू कोरोनाको मौका छोपेर होइन।
हजुर हजुर हो
त्यसमा नागरिक सचेत हुनैपर्छ।
हजुर
मेरो व्यक्तिको लासको भिडियो एक्सरे गरेर देखाइदेऊ, सिटी स्क्यानिङ गरेर देखाइदेऊ, खर्च गर्छु भनेर पनि लास काट्नुपर्ने अवस्था आउन सक्छ यसो गरे भने।
हजुर
यो कुरालाई सामान्य मान्ने होइन। तर यो भन्दै गर्दा कोरोना केही होइन भन्ने होइन है फेरि, किनभने कोरोनाले इटाली मर्यो, बेलायत मर्यो, फ्रान्स मर्यो, जर्मनी मर्यो, अमेरिका मर्यो, चाइना मर्यो, रसिया मर्यो, इन्डिया मर्यो होइन।
हजुर हजुर
कोरोना सामान्य होइन, श्वास प्रश्वासको रोग हो। लाग्ने बित्तिकै धेरै ठुलो उसले बाधा गरिदियो भने लाग्ने बित्तिकै मान्छे मर्छ पनि। हिजोकै समाचारमा देख्नुभयो नि, अस्पतालको गेटैमा बिरामी मरे होइन, त्यो उसको त अङ्ग निकालेको त थिएन डाक्टरले।
हजुर
डाक्टरलाई, सबै डाक्टरलाई दोषी ठहर्याएर आपतकालीन अवस्थामा पनि नागरिक र अस्पताल नजाने अवस्था पनि नआओस् होइन।
हजुर
त्यो कारणले गर्दाखेरि कुनै कुनै एउटा दोषीले सबैतिर विष फैलाइदिन चाहिँ सक्छन् होइन।
हजुर
अब त्यो अभिव्यक्ति बेठिक पनि होइन, त्यो हुनसक्छ, कोरोनाको नाममा अर्गन व्यापार हुनसक्छ।
हजुर
त्यही भएर सबैजना सचेत हुनुपर्छ, कोरोनालाई मिथ्या सामान्य ठान्नु पनि हुँदैन, कोरोनासँग सचेत हुनैपर्छ।
हजुर
हामीले केही समय पहिला मात्रै डाक्टर सुभाष लिम्बूसँग कुराकानी गरेका थियौँ र उहाँले कुराकानीको क्रममा चाहिँ हामीलाई के भन्नुभएको छ भन्दा अहिलेसम्मको डाटामा चाहिँ 217 जना चाहिँ कोरोनाबाट मृत्यु भयो भन्ने डाटा छ होइन।
हजुर,
त्यो 217 जना कहाँ कहाँ भए, को भए? 217 जना मान्छेमध्ये तपाईँ हामीले चिनेका छिमेकी वा कोही मान्छे पनि हुनपर्ने, कोही देखिएन, कोही भेटिएन, न कहाँ जलायो थाहा छ, न कहाँ गाड्यो थाहा छ। त्यो चाहिँ किन पारदर्शी भएन? यो चाहिँ एउटा फाइलमा मात्रै मृत्यु भएको भन्ने खाले अभिव्यक्ति उहाँले दिनुभएको छ। यो तपाईँलाई कस्तो लाग्छ?
अब हिजो मात्रै मैले देखाएको थिएँ पोखरामा भन्यो क्या हो, कोरोना लागेर अस्पतालको गेटैमा मरे व्यक्तिलाई भनेर खाडल खनेर पुर्याएको छ है।
हजुर
अब हाम्रो पहिल्यैदेखि जलाउने चलाउने एउटा जलायो भने मात्रै कीटाणु विषाणु मर्छ होइन, खाडलमा खनेको त फेरि त्यसैबाट फैलिन पनि सक्छ
हजुर
हजुर
होइन। तर एउटा कुरो के हो भने कोरोना अहिले तपाईँ हामीलाई पनि परीक्षण गर्दा हुनसक्छ होइन।
हजुर
यो गर्मी समयमा सिजनमा श्वास प्रश्वासको रोग भनेको कस्तो हुन्छ भने जाडोमा जब हाम्रो फोक्सो खुम्चिँदै जान्छ, फोक्सो निष्क्रिय हुँदै जान्छ, तब श्वास प्रश्वासको रोगले बढी हामीलाई च्याप्ने हुन्छ। गर्मीमा हाम्रो फोक्सो खुलेको हुन्छ, सक्रिय हुन्छ, राम्ररी श्वास प्रश्वास गर्न सक्छ। यो अवस्थामा हामीले कोरोना जितिरहेका हुन सक्छौँ होइन। अनि के हुन्छ भने अर्को कारणले मरेको बिरामी पनि परीक्षण गर्दाखेरि हामीलाई पनि कोरोनामा हुनसक्छ। तपाईँ र मलाई अहिले सर्पले टोकेर मऱ्यौँ भने पनि परीक्षणमा कोरोना पनि प्लस देखिन सक्छ के हो, त्यसो भएर सङ्ख्या बढेको हुनसक्छ होइन। मान्छे मरिसक्यो, परीक्षणमा हालेको रगतमा कोरोना देखिन त सक्छ नि, तर त्यो बिरामी अर्कै कारणले मरेको पनि हुनसक्छ के।
हजुर
सबै कोरोनाकै कारणले 107 217 जना मरेका होइनन्, अर्कै कारणले मर्दा पनि कोरोना प्लस ती व्यक्तिमा भएको हुनसक्छ के, त्यो भएको चाहिँ हुनसक्छ।
म्याम, हरेक देशमा चाहिँ मानिसहरू मरेका छन् कोरोनाबाट होइन।
हजुर
चाहे तपाईँ हाम्रो छिमेकी देश इन्डियाको कुरा गर्न सकिन्छ, चाइनाको कुरा गर्न सकिन्छ वा अरू देशका कुरा गर्न सकिन्छ। हरेक देशमा चाहिँ कोरोनाबाट मान्छे मरिसकेपछि चाहिँ आफ्नो धर्म रीति अनुसार चाहिँ अन्तिम दाह संस्कार गर्न पाइन्छ।
हजुर,
तर नेपालमा अहिले त खन्यो, पुर्यो, सकियो।
होइन, यो के गरिरहेछ सरकारले? हाम्रै देशमा चाहिँ हो क्या, विश्वमा कहीँ थिएन जलाउने चलन, हाम्रो देशमा जलाउने चलन होइन। अब कोरोना जस्तो लागेको कुरा चाहिँ किन पुरिँदैछ? बा राति गएर त्यहाँबाट चाहिँ किन के अरे अङ्ग झिक्ने हो कि कुनै, त्यो पनि प्रश्न गर्न सकिन्छ है।
हजुर,
पुरेको खुद डोजरले खाडल खनेर पुरेको त मेरा आँखाले हेरेको छ भिडियोमा।
यो त कोरोनाको नाममा हाम्रो जुन पहिलादेखि चलिआएको धर्म रीतिरिवाज पनि मासिँदैछ जस्तो तपाईँलाई लाग्दैन?
धर्म रीतिरिवाज त मासिँदैछ नि, तर एउटा कुरो के गर्नुपर्छ भने यदि कोरोनाले आक्रान्तै बनाएको भने नागरिकले राम्रै गरी सरकारले गर्छ, पहिलेका हाम्रै विधि तरिकाले गर्छ भने त अहिले त जहाँसुकैको पनि एउटा हेलिकप्टरमा ल्याएर पनि पशुपतिमा इलेक्ट्रिक लास जलाउने ठाउँ छ नि
हजुर,
हजुर
होइन। अनि वहीँ पनि मानौ न त्यही खाडलभित्र टन्नै दाउरा राखेर पहिले आगो झोसेर मान्छे राखिदिँदा पनि त हुन्छ नि, किन त्यसै राख्यो त नि?
व्यवस्थित पाराले मानिसहरू कोरोनाबाट मृत्यु भइसकेपछि व्यवस्थित पाराले अन्तिम दाह संस्कार गर्न पाउनु त एउटा हरेक मानिसको अधिकार हो नि। तर त्यो अधिकारबाट सरकारले अहिले पछिल्लो पटक चाहिँ वञ्चित गरिरहेको छ क्या मानिसहरू।
हो, त्यसमा चाहिँ के छ भने एउटा परिवार पनि कोरोनासँग डराएर अलिकति बाहिर टाढिनै खोजेको पनि बुझिएको छ होइन। जति प्रिय व्यक्ति गए पनि कोरोना ऊ पनि गयो म पनि मर्छु भन्ने परिवारलाई हुन्छ नि त, ऊ पनि गयो अर्को व्यक्ति नगुमाउँ भन्ने हुन्छ नि। त्यो आधारले व्यक्तिले नै पनि हामी नै गर्छौँ भनेर त्यति हत्या गरेको चाहिँ देखिँदैन, डेन्जर चाहिँ हुन्छ पनि होइन। तर सरकारले चाहिँ आफ्नो विधि अनुसार चाहिँ गरिदिनुपर्छ क्या, फेरि आफ्नो कल्चर संस्कृति अनुसार।
खतरा छ, तर त्यो यस्तो म्याम खतरा छ होइन कोरोनाबाट, जति गाड्न खतरा हुन्छ त्यति जलाउन पनि हो। तर सुरक्षित भएर जलाउन त सकिन्छ नि, सकिँदैन र? हजुरको छिमेकी देश भारतले सकिरहेको छ, चाइनाले सकिरहेको छ, विश्वमा सबै देशले सकेको छ, हामीले नसक्ने हजुर
जलाउन खतरा हुँदैन, किन भन्नुहुन्छ भने यसो यो नगरेको हो होइन, जलाउन खतरा हुँदैन, त्यो लासले नछोइकन हाम्रो चिता बनिसक्छ, आगो लागिसक्छ, आगो पहिले लगाइदिनु होइन, अब पुछारबाट आगो झोस्छन् होइन, दागबत्ती दिनु परेन।
हजुर हो हजुर
है। त्यही दागबत्तीको सट्टा चिताको पुछारबाट आगो लगाइदिए हुन्छ। के यस्तो हुन्छ कि त्यो अलि मजाले मट्टीतेलहरू लगाएर त एकपटक कोरोना जति मारिदिइसक्छ त। 25 देखि 30 डिग्री सेन्टिग्रेडमा त कोरोना मर्छ भनेपछि त्यो लासलाई त ज्वालाले भेटिसक्दै कोरोना मरिसक्छ भनेपछि किन यिनीहरूले नाटक देखाउँछन् त नि? जलाउँदा के पनि जलाउनु सबैभन्दा राम्रो, भोलि फैलिने अवस्था पनि आउँदैन होइन। उसलाई त आगोले भेटिसक्दाखेरि बाहिरबाट रापैले कोरोना मारिदिइसकेको हुन्छ।
हामीले पछिल्लो समय चाहिँ डाक्टर सुभाष लिम्बूसँग पनि कुरा गऱ्यौँ। उहाँले चाहिँ आफ्नै देशमा एउटा मैले चाहिँ भ्याक्सिन निकालेँ, मलाई जाँच गर्न दिएन भन्नुभएको छ। हाम्रो सरकारले चाहिँ उहाँको भ्याक्सिन चेक जाँच नगरिरहँदा, अनुमति नदिइरहँदा युके सरकारले भने चाहिँ युके पुगिसकेको छ त्यो भ्याक्सिन र अबको 2 दिनमा युके सरकारले चाहिँ उहाँको भ्याक्सिन चेक जाँच गर्दैछ। यो हाम्रो लागि सुखद कुरा कि दुःखद कुरा?
दुःखद कुरा भन्छु म, युकेले गरिदिनु सुखद कुरा, किनभने यहाँ भएन भने केही गर्दा भएन भने पनि त्यहाँबाट त एउटा उपयोगिता आयो त्यसको भने त भयो नि होइन। तर हाम्रै देशको नागरिकले गर्छु भन्दा सरकारले किन दिँदैन? हो, यो कुरामा चाहिँ मैले चाइना सरकारको स्वीकृति दिने उहाँको नगर्ने। आज यसलाई फोकस नागरिकहरूले अलिकति फोकसको रूपमा किन हेर्नुपर्छ भने यदि प्रधानमन्त्रीलाई, स्वास्थ्य मन्त्रीलाई है कमिसन चाहिएको छ भने बरु नागरिकले चन्दा उठाएर दिउँ न, तर हाम्रो देशमा पनि परीक्षण हुन्न होइन, हाम्रो देशमा पनि केही कुरा उत्पादन हुन्न, हाम्रो देशले उत्पादन गरेर विश्वलाई बेच्न सकोस् न। तर बेलायतले के गर्ने खतरा हुन्छ यसमा भन्नुहुन्छ भने आज उनको जुन के अरे सुभाष सुब्बा लिम्बू उहाँको चाहिँ लगेर उसले चाहिँ तपाईँको बेठिक छ है भनेर उसैले चाहिँ आफ्नोमा निकालिदियो भने के केमिकल परीक्षण गर्दा के के केमिकल हाल थाहा भइहाल्छ होइन।
हजुर हजुर हजुर
अलिकति रूप परिवर्तन गरेर उसले चाहिँ निकालिदियो त्यो भ्याक्सिन भने हामी के गर्ने त? सुभाषको चाहिँ तपाईँको काम लागेन भनेर युकेले आफ्नै नाममा त्यो भ्याक्सिन निकाल्यो भने प्रमाण के हुन्छ त नि होइन?
हजुर
सुभाषले त एक्लै लड्न सक्दैन नि त त्यो भ्याक्सिन मेरो भनेर। एउटा सामान्य नागरिकको शरीरलाई असर नगर्ने केमिकल फरक पार्देला होइन, उनका त सबै त्यहाँ के के छ भनेर ल्याबले परीक्षण गरिदिन्छ। त्यही हालेर उसले चाहिँ एउटा केही कुरा बढी थपेर कुनै न्युट्रिसनल सप्लिमेन्टहरू थपेर चाहिँ उसको नाममा भ्याक्सिन निकालेर उसले विश्वमा हामीलाई नै भोलि व्यापार गर्ने सम्भावना हुन्छ नि त सुभाष लिम्बूकै भ्याक्सिनलाई। त्यो भएर विदेशलाई किन मौका दिने त नि? यो सरकारले किन गर्दैन? सारा नागरिकले आवाज उठाउन, सुभाष लिम्बूको परीक्षण यहाँ गएर हाम्रा शरीर दिन तयार छौँ बरु होइन, तँलाई कमिसन हामी दिन्छौँ, तर सुभाष लिम्बूले बनाएको भ्याक्सिन, त्यो के हेटौँडाको डाक्टरले बनाएको भ्याक्सिन नेपालमा परीक्षण गर्न दे भनेर हामीले आवाज उठाउनु जरुरत छ। र यदि यो सरकारले दिँदैन भने यी नेताहरूलाई, स्वास्थ्य मन्त्री लगायतलाई, यो अहिले डाक्टर जागेश्वर गौतम उहाँले अहिले स्वास्थ्य कर्मीहरूलाई सुविधा थप्ने एउटा एकदम काम गर्नुभएको छ। उहाँ आफै निजी क्लिनिकको सञ्चालक हो होइन। अहिले नेपालभरि सबैभन्दा बढी निजी क्लिनिकबाट कसले पैसा कमायो भन्दा जागेश्वर गौतमले नै कमाएको डाटा पनि निस्किन्छ होला। उहाँ त्यति धेरै निजीमा काम गरेर, सरकारी डाक्टरले निजीमा काम गरेर पैसा कमाएको व्यक्ति हो कि हो। ती जागेश्वर गौतमले किन त्यो भ्याक्सिन परीक्षण गर्न दिएनन्? यो आवाज उठाउन त हामी राष्ट्रका लागि के गर्छन् त यिनले? हो, त्यो भएको कारणले गर्दाखेरि हामीले आज कुलमान घिसिङ जस्ता व्यक्ति, सुभाष लिम्बू जस्ता व्यक्तिहरूलाई बचाउनका लागि पनि यो सरकार मार्न जरुरत छ कि हामीले यी व्यक्तिहरू मार्न जरुरत छ, यो व्यवस्था मार्न जरुरत छ। हामी आह्वान गरौँ, हाम्रो देशको भ्याक्सिनलाई यहीँ परीक्षण गर्न दे भनेर आह्वान गरौँ। चीनको भ्याक्सिन सबैले बहिष्कार गरौँ, विश्वका कुनै पनि देशको भ्याक्सिन बहिष्कार गरौँ। भ्याक्सिन परीक्षण गर्ने बेलामा नागरिकहरूलाई तपाईँलाई यसो हुन्छ, भ्याक्सिन भनेको यो हो, तपाईँलाई म परीक्षण गर्छु है, यही रोगको कीटाणु शरीरभित्र हालिदिने हो भनेर पनि त्यो पहिले नागरिकलाई बुझाउनु पर्ने हुन्छ है त्यो कानुनी रूपमा। त्यहाँ अन्धधुन्द सरकारले कमिसन खाएर हाम्रा नागरिकहरूलाई त्यसै सुई घोच्ला भ्याक्सिनको होइन। त्यसका लागि सबै नागरिकहरू सचेत हुनुहोस्। र यदि नेपाली छोराले निकालेको भ्याक्सिन परीक्षण गर्छ भने मैले भनिसकेँ, म पनि पहिले ज्यान दिन तयार छु भ्याक्सिन परीक्षणका लागि।
हस् हस् म्याम, हस्, तपाईँको समयको लागि तपाईँलाई धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद, नमस्कार।